हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी सिदिङवा गाउँपालिका जाँदैछौँ र आजको हाम्रो यात्रा सिदिङवा गाउँपालिकासम्म छ र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो साथीहरू सबैजना आइसक्नु भएको छ, चार पाँचजना, एकजना यता निमा सर हुनुहुन्छ। हामी अब यहाँ हाम्रो टी-सर्टहरू होइन, यहाँ पनि छ। हामी चाहिँ अब लाग्दैछौँ र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त।
अढाई घन्टा लाग्छ होला।
बजारबाट चोक। अरे आज शनिबार पो त है, शनिबार हटिया लागिरहेको छ यहाँ ताप्लेजुङ बजार।
यहाँ पहिला यता बस्ने कि हामीले यो सफा गर्ने बेलामा बस्नु नि त क्या होइन?
धेरै सजिलो भयो नि भने। हामी चाहिँ अहिले काबेली पुग्न लागेका छौँ। काबेली आउने बजारदेखि तल्लो बाटो मेची राजमार्ग बनाउँदै गरेको कारणले गर्दा हामी चाहिँ पाथिभरा याङ्गरा गाउँपालिका थेचम्बुबाट घुम्दै घुम्दै आयौँ। हाम्रो साथीहरू पनि आइपुगिसकेको छ। ल साथीहरू आइपुगिसकेको छ। हामी काबेली लाग्छौँ, त्यसपछि काबेलीदेखि उकालो जाउँ। बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ धुलै धुलो, बर्खामा हिलो। हामी चाहिँ पाथिभरा याङ्गरा गाउँपालिका जाने बाटो, तल चाहिँ मेची राजमार्ग यहाँ जोडिन्छ। ताप्लेजुङ बजार जाने बाटो हामी चाहिँ आउँदाखेरि बाटो बनाउने भनेको वातावरण मेची राजमार्ग जाने जाने गाडी काबेली बजार आइपुग्यो। बस्नेहरू जानु
पर बस्नु, पल्लोपट्टि बस्नु, पल्लोपट्टि।
काबेली पुल। काबेली हामी पाँच थर प्रवेश गऱ्यौँ। कति छिटो पाँच थरको यो लियाङ गाउँपालिका।
हामी चाहिँ अहिले गणेश चोक आइपुगेका छौँ। यहाँ चाहिँ कस्तो दामी हिमाल देखिँदो रहेछ, कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण। गणेश चोक आइपुग्यो।
हेलो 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 हेलो, हामी चाहिँ आज साप्लाखु भन्ज्याङ श्रम संस्कृति पार्टीको पालिका स्तरीय सङ्गठन विस्तारको क्रममा गइरहेका छौँ र अहिले चाहिँ हामी करेन्ट ठ्याक्कै चाहिँ यो गणेश चोकमा छौँ।
गणेश चोक।
अब यहाँनिर साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई पर्खिने अनि थोरै खाजासाजा पनि खाने, त्यस पछाडि हामी जान्छौँ साप्लाखु भन्ज्याङ।
ल, यो गणेश चोकमा यहाँ गेट बन्द रहेछ।
कहाँ
टक्क छ। हजुर, दुईजना आउनु त्यसो।
जाडो लास्टै छ,
यस्तै चिसो रहेछ।
लास्टै चिसो छ होइन।
हजुर, यहाँ हामी अब खाजासाजा खान्छौँ। गणेश चोक, हामी गणेश चोकमा पुगेर खाजा खाने तयारीमा छौँ। एकदमै जाडो भएर चाहिँ तातो तातो थुक्पा खाने तयारीमा छौँ।
ल यता हाम्रो अमरजी, यता हाम्रो विमल सर।
अब म यस्तै अब चाहिँ यस्तै छ, म पनि भ्याउँदिनँ धमाधम।
म त भ्याउँदिनँ है बोल्न, धमाधम छु यता।
ल हामी चाहिँ एकदम यहाँनिर चाहिँ जाडोमा थुक्पा खाने भनेर चाहिँ हामी यहाँनिर बसिरहेछौँ। र म चाहिँ यो पाउरोटी, यहाँ चिया बन्दैछ मेरो लागि चाहिँ, पाउरोटी र चिया मैले खाने हो। अनि यहाँनिर हाम्रो रोशन सरले थुक्पा ल एक बाट हानिदिइहालौँ।
यहाँ हामी चाहिँ यस्तो खाने छौँ। दामी थुक्पा रहेछ।
ल
दामी
ल
जय थुक्पा।
मेरो पनि के अरे थुक्पा, मेरो पनि चिया आइसक्यो। अब चिया र पाउरोटी चप्प चोबेर चप्प खाने हो।
धुलो खाने बेला भोक हुँदैन नि।
हजुर, फेरि नाकबाट त्यो के अरे यो मटरको दाना निस्किन्छ अरे।
त्योभन्दा पनि थुक्पा निक्लिन्छ क्या सरल नाकमा।
ल चप्प
1% पुगिरहेको छ।
पाउरोटी, जाडोमा चिया र पाउरोटी दामी हुन्छ। ल हाम्रो अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी उहाँलाई पर्खिँदैछौँ। अनि पर्खिँदाखेरि पर्खेर मात्रै भएन, पेट पूजा पनि गर्दै गर्नु पऱ्यो।
हामी चाहिँ अब अहिले गणेश चोकबाट लाग्ने तयारीमा छौँ। हाम्रो साथीहरू हिँडिरहनुहुन्छ। गणेश चोकबाट खाजासाजा खाएर अब हामी सिदिङवा गाउँपालिकाको साप्लाखुमा जानेछौँ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ होइन, वरिपरि भ्यू, कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल चट्ट देखिन्छ। ल हामी चाहिँ सिदिङवा गाउँपालिकाको साप्लाखु भन्ज्याङ आइपुगिसकेका छौँ। साप्लाखु भन्ज्याङ यहाँ चाहिँ धुलोले यस्तो हालत, धुलो पुस्दै हुनुहुन्छ हाम्रो यहाँ सर आइपुग्नु हो।
ए पछाडि अगाडि अगाडि धुलो उडाउँदै हिँड्दै अनि कति साह्रो धुलो भन्ने आफै
निम्तेनजी सरलाई पर्खिनु भएन, आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ सँगै आएको।
ए यहाँ चाहिँ यस्तो बजार रहेछ, सानो सानो एउटा बजार भन्छ। धुलोको हालत यस्तो छ, कपडा मैलो भयो।
ए एउटा गल्ती गरिएछ नि त यार, यो टोपी चाहिँ खोलिएछ नि त। अब हजुर टोपी चाहिँ खोलिएछ नि त। खोलिएछ, लाउनु पर्छ।
ल हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भयो। चट्ट।
ल हामी चाहिँ साप्लाखु भन्ज्याङमा आएर खानासाना पनि खाइसकेको अवस्था छ। अब खानासाना खाएर
खाना एकदम मिठो छ, टेस्टी छ।
कार्यक्रमको तयारीमा हामी जानेछौँ। र यहाँ आइपुग्दाखेरि चाहिँ धुलोले एकदम गाह्रो बनाएको थियो, धुलो सुलो टकटकाइयो।
पेट पूजा गरियो अनि अब हामी कार्यक्रमको तयारीमा जानेछौँ। हाम्रो रोशन सरले पनि खाइसक्नु भएछ, अमर सरले पनि खाइसक्नुभयो, मैले पनि खाइसकेँ। यहाँ हामी चाहिँ शाकाहारी, हामी दुईजना।
हामी चाहिँ यहाँ भन्ज्याङ बजारदेखि खानासाना खाइसक्यौँ। अब अनि खाना खाएर चाहिँ हामी भन्ज्याङ स्कुलतिर जाँदैछौँ। यो चाहिँ साप्लाखुको त्यता हो र यता माथि होला हौ बाटो।
धनीले नै धेरै खर्च।
यहाँ साथीहरू छन्।
त्यो लज पनि रहेछ यहाँ त।
हजुर
ल
हजुर रहेछ।
अनि अर्का घरमा बस्नको त लजै बस्नु
के भ्लग बनाउने होइन?
होइन।
मेरो पनि चस्मा थियो, खोइ मेरो चस्मा।
हामी अब आज के त दसैँ हुन्छ र
ल हामी यहाँ उकालो जाँदैछौँ साप्लाखु।
लिम्बुदिनको डाँडा हो त्यो, के डाँडा भन्छ, कस्तो दामी खालको छ क्या यो।
चस्मा जस्तो धुलो धुलो भएर छ
हेर न कस्तो छ वरिपरिबाट पुरा क्या, उतापट्टि पनि त्यस्तै भएको
यो डाँडा।
यो यही लिम्बुदेन हो।
छ। लिम्बुदिन यो।
लिम्बुदिन डाँडा कस्तो दामी ठाउँ रहेछ है।
ए यही लिम्बुदिन हो।
सिधा हिमाल पनि देखिँदैन।
त्यहाँसम्म आएको छौँ हामी त।
कस्तो खतरा है, दामी है।
त्यहाँ चाहिँ चट्ट त्यहाँ एउटा के भन्छ भ्यू टावर बनाउनु पर्ने पार्क
भ्यू टावर जस्तै छ।
छ नि, छ इतिहास छ।
खै के छ,
यो इतिहासै इतिहास बोकेको ठाउँ हो कि ताप्लेजुङ भनेको।
कस्तो राम्रो
सबै भूधुमी क्षेत्रहरू छ धेरै होइन।
ओ माथि
अनि यहाँ माथि एउटा ठुलो डाँडा छ नि,
यो उयो रहेछ हौ,
कस्तो राम्रो छ यार।
त्यो
शेर्पाको के अरे माथि गुम्बा रहेछ।
यहाँ चाहिँ बालिका भवन रहेछ यहाँ, गुम्बा।
गुम्बा हो त्यो? ए हो रहेछ, गुम्बा रहेछ।
अनि यहाँ माथि त्यो ठुलो डाँडा छैन, त्यसलाई सिदिङबा डाँडा, त्यसकै नामबाट चाहिँ यो पालिकाको नाम राखेको हो क्या, सिदिङबा डाँडा।
कहाँ हो सिदिङमा?
यो माथि डाँडा होइन, अर्को डाँडा छ यसको माथि।
यही हो सिदिङमा, यहाँदेखि पनि उतापट्टि।
त्यसको माथि एउटा ठुलो डाँडा छ कि अग्लो, यहाँ
सिदिङमा भनेको के लिम्बू भाषाबाट हो?
श्री भन्ज्याङ माध्यमिक विद्यालय
लिम्बू भाषाबाट हो।
के हो सिदिङमा भनेको लिम्बू?
त्यो चाहिँ म चाहिँ फेरि थाहा छैन,
तिनवटा ताप्लेजुङको तिनवटा डाँडा, यो डाँडा एउटा होइन,
उहाँलाई सोध्नु, हाम्रो सुरज सरलाई थाहा छ फेरि त्यस्तो उहाँले।
सिदिङबा डाँडा होइन,
सिदिङमाको अर्थ के हुन्छ लिम्बू?
अनि एउटा पाथिभरा डाँडा होइन, अनि अर्को मानाभारा डाँडा, तिनवटा ठ्याक्कै लाइनै छ क्या यो डाँडाहरू नि।
औ ऊ त्यो के हो तलको?
कुन हौ
को तलको?
कृषि होला नि।
कृषि फर्मवाला हो नि त्यो।
ल यो चाहिँ हामी चाहिँ अहिले यहाँ साप्लाखुको भन्ज्याङ मावि स्कुलमा छौँ। यो चाहिँ सिदिङबा गाउँपालिका वडा नम्बर 4 को साप्लाखु भन्ज्याङमा
उताको त्यो उयो त्यो चाहिँ पाँच हो।
रहेको भन्ज्याङ मावि स्कुल।
उयो खोला चाहिँ उता।
हामी चाहिँ यहाँ यसो खानासाना खाइसकेर
सिदिङमा 5 लिम्बुदिन पो रहेछ त, लिम्बुदिन पर्दो रहेछ है यो।
त्यसलाई लिम्बुदिन सिदिङमा 5 लिम्बुदिन।
होइन नि, सिदिङमा चाहिँ हो, सिदिङमाको
ए लिम्बुदिन हो,
ऊ लिम्बुदिनै भनेर
लिम्बुदिन
सिदिङबा लिम्बुदिन रहेछ, लिम्बुदिन भेट्दो रहेछ त्यहाँ
लेखिरहेको छ त। लिम्बुदिनै भेट्दो रहेछ।
सिमाना।
सिदिङमा गाउँपालिकाको।
लिम्बुदिन रहेछ।
यता लिम्बुदिन पो भ्याउँदो रहेछ।
पालिका सिदिङमा पुरानो चाहिँ लिम्बुदिन गाविस रहेछ पहिला।
भन्ज्याङ मावि लिम्बुदिन। ल यता कस्तो रहेछ हेरौँ, दामी ठाउँ रहेछ है। तल यो मुनि लिम्बुदिन, ऊ त्यो पारी, यो पारी सिनाम होइन, यता थुम्बेदिन, यता यो चाहिँ थुम्बेदिन होला होइन,
सिनाम त्यो
यहाँ देखिन्छ है।
होइन
त्यो थुम्बेदिन
यो हो लिम्बुदिन।
यो मुनिको लिम्बुदिन हो। यो
हो, लिम्बुदिन।
बसेको रहेछ त हौ।
दामी ठाउँ छ नि लिम्बुदिन त।
राम्रो रहेछ त हौ जग्गा त यहाँ त।
अनि हामी तेल्लोक जानलाई चाहिँ यो डाँडादेखि परतिर तेल्लोक ठ्याक्कै
कताबाट आयो? ए यताबाट पो आयो।
हामी कुन ठाउँ जानु पऱ्यो?
उयो डाँडादेखि परतिर जाने हो, यो बाटो छ नि यो त्यसो जाने, त्यही बाटो हामी गइन्छ।
त्यो पहराइ भएको उतापट्टि तेल्लो
खामदिमे बजार देखिँदैन त पर होला होइन, कहाँ भयो खामदिमे? आमाकिदिन त यहाँ कहाँ?
त यहाँ पो हो, यो पो यता पो रहेछ सिनाम त, सिनाम त यो पो।
यो चाहिँ हो, यो चाहिँ
भोलि हामी जाने चाहिँ कता अरे अमर सर? यो चाहिँ आम्बेकिदिन उता तेल्लो उता पल्लो पाटा।
ऊ त्यो पल्लोबाट ऊ त्यो हो,
सिनाम
ऊ त्यो हो, ऊ त्यो
यो त होइन, यो डाँडादेखि पर हो तेल्लोक त।
देखियो नि, यो आम्बेकिदिन हो।
त्योभन्दा पल्लोपट्टि त भिर देखिन अग्लो, त्यो तेल्लोक, त्योभन्दा पल्लोपट्टि तेल्लोक फेरि उस्तै बसेको छ नि उतापट्टि त।
तेल्लोक त अनि ठाउँको नाम नै तेल्लोक हो नि त, तेल्लोक।
हो त्यो डाँडा हो, त्यही हो।
ल हामी चाहिँ यहाँ छौँ।
थुम्मेदिन यो है।
ल हामी यहाँ सिदिङवा कार्यक्रम स्थलमा आइपुगेका छौँ। साथीहरू भेला हुँदैछ, यहाँ चाहिँ ग्राउन्ड रहेछ सानो। है सिदिङवा गाउँपालिका साप्लाखुतिर छौँ हामी। एउटा गाडी आइरहेको। भिडियो रे, ल भिडियो रेडी भयो एकजना, लु कसले गरौँ न।
भिडियो सुरु गर्नु त।
ल भिडियो सुरु सुरु।
जय माटो, जय श्रम संस्कृति, जय श्रमदान, जय हर्कपाल, जय देश, जय सिदिङवा। धन्यवाद।
ल हामी चाहिँ अहिले कार्यक्रम सकेर फर्किने क्रममा छौँ। सिदिङवा गाउँपालिका पालिका सकिसकेको छ। हामी चाहिँ अब यता फर्किँदैछौँ। धुलो साथीहरू खतरा परेर गएछ। देखिहालिन्छ नि अनि। ल हामी चाहिँ अहिले खाजासाजा खाएर लागिसक्यौँ, यतै नि हो। अब हामी यतै होला एकछिन
खौ यता हो र कस्तो होला भन्दा हुन्छ
ढङढङ्गे झर्नातिर त्यसरी चाहिँ बस्यौँ यहाँ।
कस्तो बाँच्नु
कता हो माथि? ल हाम्रो न्युज चाहिँ अगाडि बढिसक्यो। यता जाँदैछौँ। आज हाम्रो सिदिङवा गाउँपालिकादेखि कार्यक्रम सकेर चाहिँ हामी ढङढङ्गेतिर लाग्दैछौँ। भोलिको हाम्रो कार्यक्रम रहेको छ श्रीजङ्घा गाउँपालिका तेल्लोकमा।
ल नमस्कार सबैजनालाई। आज चाहिँ हामी पालिका स्तरीय सङ्गठन विस्तारको क्रममा हामी
सिदिङबा।
सिदिङवामा सकेर यहाँमाथि ढङढङ्गे झरनामा जाँदै थियौँ। बाटोमा बिचैमा चाहिँ बाटो निर्माणको कार्यक्रम भइरहेको रहेछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यहाँ पैदल पैदल हिँड्दैछौँ। अनि यहाँ तल पनि आउँदै हुनुहुन्छ। यस्तो छ यस। अब यो ढङढङ्गे ताप्लेजुङको चाहिँ एकदम पर्यटकीय स्थल, अहिले धेरैजनाले रुचाउनु भएको छ। त्यहाँनिर गएर फोटो खिच्ने, भ्यू हेर्ने त्यस्तो गरिरहनु भएको हामीले चाहिँ सामाजिक सञ्जालहरूमा प्रशस्त देख्न सकिन्थ्यो। तर आज चाहिँ हामी सोही स्थलमा बस्नको लागि जाँदैछौँ। हाम्रो जीवन राईजीको होमस्टे रहेको स्थान। त्यस कारणले गर्दाखेरि हामी आज त्यहाँ बस्नेछौँ र भोलि बिहानै हामीले त्यहाँको दृश्य अवलोकन गर्नेछौँ र त्यस पश्चात हाम्रो चाहिँ श्रीजङ्घाको तेल्लोकमा श्रम संस्कृति पार्टीको अन्तिम पालिका स्तरीय सङ्गठन विस्तारको कार्यक्रम भोलि सक्नेछौँ, त्यहाँ रहेको छ। र सम्पूर्ण श्रीजङ्घा गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू तम तयारका साथ रहिदिनु होला। र आजको यो हाम्रो यात्रा चाहिँ एकदम धेरैजना भएको कारणले गर्दाखेरि र धेरै पछाडि हाइकिङ जस्तो पनि फिल भइरहेछ।
हामी हिँडिरहेका छौँ, एकदम राम्रो महसुस भइरहेछ, गुड भाइब्स आइरहेछ। यी हाम्रो रोशनजी यहाँ हुनुहुन्छ अनि उहाँकै भ्लगमा चाहिँ मैले यहाँनिर भ्लग बनाइरहेको छु।
हेलो।
भारत कृष्ण चरित्र यो हिन्दू धर्म
ल हामी चाहिँ अहिले यहाँ ढङढङ्गे होमस्टे, हाम्रो जीवन सरको होमस्टेमा आइपुगेका छौँ।
यति धेरै
साथीहरू
केपी ओली 14 वर्ष जेल बस्दाखेरि त्यो सबै किताबहरू खटलक्क खाएको छ क्या त्यसले।
हुनुहुन्छ। हामी चाहिँ यहाँ आएर पानी तातो पानी खाँदैछौँ।
त्यसले गर्दाखेरि सबभन्दा जेठो राजनीति शास्त्र त नि राजनीति शास्त्र चाहिँ त्यो किताब जसले जसले अध्ययन गरेको छ नि, हाम्रो मित्रजीले भन्नुभयो नि, केपी ओली 14 वर्ष जेल बस्दाखेरि ती सबै किताबहरू पढाएछ।
साथीहरू चाहिँ ढङढङ्गे झर्नाको छेउमा ढङढङ्गे होमस्टेमा। ल साथीहरू।
त्यो चाहिँ।